यस्तो मूलभूत समस्याहरू हामीले बिर्सनु हुँदैन। यस्तो मूलभूत कुराहरू, अधिकारको कुराहरू चाहिँ हामीले इलेक्सनको टाइममा चाहिँ हामी किन चुप लागेर बस्ने?
जित भनेको चाहिँ अब हेर्नुहोस्, इलेक्सनमा त जित हार हुन्छै हुन्छ। जित भनेको चाहिँ हामीले यहाँनिर धेरै प्रकारको मानिसहरूले हामीलाई सपोर्ट गरिरहेछ, धेरै प्रकारको मानिसहरूले बुझिरहेछ, युवाहरू हामीसँग साथमा अगाडि आइरहेछ। र मलाई लाग्छ कि यहाँनिर चाहिँ मुद्दाको हुद्दाको समयमा यो मुद्दाको अगाडि मानिसहरूले मुद्दा जित्नु नै, हामीले मान्छेहरूको विश्वास जित्नु नै सबैभन्दा ठुलो जित हो। अनि जितको एउटा निश्चितता पनि हामीले देख्दैछौँ, किनभने अहिलेको टाइममा जब सबैजना मानिसहरूले देखिरहेछ नि त, यहाँ पोलिटिकल पार्टी झन्डाको चलखेल, पैसाको चलखेल भइरहेको बेलामा हामी स्वतन्त्र रूपमा अगाडि आएर हाम्रो यसरी कुरा राख्दाखेरिको भाइ तपाईँहरूले अलरेडी जितिसक्नु भएको छ भन्ने वक्तव्य। जितको परिभाषा चाहिँ हामीले यसरी प्रकारको हेरिरहेछौँ। तर यो चुनाव छ, चुनावमा हामीलाई लागिरहेछ कि चुनावमा योपालि इन्डिपेन्डेन्ट युवाहरूले, योपालि विद्यार्थीहरूले हामीलाई धेरै रुचाएका छन् र जितको सम्भावना धेरै धेरै बढेर जाँदैछ दिनदिन। टोटल्ली जित हुनसक्छ भनेर म भन्दिनँ, किनभने म भविष्यवाणी गर्ने कुनै प्रकारको मानिस होइन, म एकदम यथार्थवादमा बिलिभ गर्ने मान्छे हो। त्यही कारण जितको सम्भावना बढेको बढेकै छ। तर यसको बादमा अब मानिसहरूले ब्यालेटमा मुद्दालाई भोट हाल्छन् कि मुद्दा अनि पैसालाई भोट हाल्छन्, झन्डालाई भोट हाल्छन्, यो चाहिँ जनताकै हातमा छ।
सबैजनालाई नमस्कार। मेरो नाम सुमेन्द्र तामाङ। मेरो घर खरसाङ स्थित यो अगाडि डाँडा गिद्धेको बर्बुङ बस्ती भन्ने एउटा बस्ती छ, त्यहाँनिर म जन्मेको पनि, त्यहीँ हुर्केको र मेरो पढाइ सेन्ट अल्फोन्सस स्कुलमा मैले क्लास 11 10सम्म त्यहाँ पढेको र क्लास 11 12 पनि त्यहीँबाट साइन्स पढेर त्यहाँबाट मेरो अर्जन भएको हो। र यसपालि म श्रमजीवी पहलको ब्यानरमा, श्रमजीवी पहल भनेको एउटा इनिसिएटिभ हो, इनिसिएटिभ एउटा पहल हो। यो कुनै प्रकारको अराजनैतिक पहल होइन, यो राजनैतिक चरित्र भएको पहल हो। किनभने हामीले यस समयमा जस्तो प्रकारले श्रमजीवी मानिसहरूको हामीले दुःख सुख सङ्घर्षका कुराहरू गरिरहेछौँ। श्रमजीवी भन्दाखेरि केवल कमानका मानिसहरू होइनन्, यहाँ सिङ्कोना बगानमा काम गर्ने श्रमिकहरू लिएर, यी यस्तो रोडमा काम गर्ने निर्माण मजदुरहरूदेखिको लिएर, यी बजारमा दोकानहरूमा काम गर्ने श्रमिकहरूकोदेखिको लिएर र कमान गाउँ गाउँमा मिस्त्री दाजुभाइ दिदीबहिनीहरू जति काम उहाँहरू सबै जसले चाहिँ श्रम दिएर आफ्नो जीविका निर्धारण गर्ने गर्छन्, उहाँहरू श्रमजीवी मानिसहरू जसको श्रमले गर्दामा समाजको निर्माण र समाजको डल्लै अर्थनीति नै अगाडि चल्ने गर्छ, समाज त्यसरी नै चल्ने गर्छ। हामीले यी तबकाका मानिसहरू जसको चाहिँ मूल मुद्दाहरू चाहिँ अहिले जहिले पनि इलेक्सनको टाइममा चाहिँ साइडलाइन गरिन्छ, कर्नरमा ल्याइन्छ, यता एउटा पार्टीले अर्को पार्टीलाई दोषारोपण गरेर, एउटा नेताले अर्को नेतालाई दोषारोपण गरेर यति बेलाको टाइममा मुद्दाहरूलाई हुद्दाले जित्ने गर्छ। यति बेला हामी त्यो हुद्दामा नलागेर हामी मुद्दा अगाडि बढ्नुपर्छ, सबैजनाले मुद्दामा इलेक्सन लड्नुपर्छ र मुद्दा अनुसार नै अगाडि श्रमजीवी मानिसहरूले हाम्रो आफ्नो हक अधिकारहरू पाउनुपर्छ भन्ने यो सोच र पहल लिएर चाहिँ श्रमजीवीहरूले 22 तारिकको दिन, मार्चको दिन चाहिँ कमानका श्रमिकहरूले, युवाहरूले, जेनजीहरूले को समर्थनमा हामी यहाँ आएर खरसाङकै प्रेस क्लबमा आएर हामीले यहाँ श्रमजीवी पहलको श्रमिकहरूको उम्मेदवार, युवाहरूको उम्मेदवार अनि अहिलेको युवा पिँढीको क्रान्तिकारी सोच भएको एउटा युवाको उम्मेदवारको हिसाबमा म सुमेन्द्र तामाङलाई यहाँनिर चयन उम्मेदवारीको हिसाबमा खडा गरेको हुँ। हेर्नुहोस्, हामीहरू तपाईँलाई थाहा, म फेरि स्मरण गराउन चाहन्छु, हामी ल अहिले कतिजनाले भनिरहेछन् यिनीहरू कताबाट झ्याउ झरी च्याउ जस्तो आइपुग्यो इन्डिपेन्डेन्ट भनेर। अब उहाँहरूलाई स्मरण गराउन चाहन्छु, उहाँहरूलाई याद दिलाउन चाहन्छु, किनभने हाम्रो यो स्मृति मेमोरी पावर चाहिँ एकदमै छोटो अवधिको भइसकेको छ अहिले। हामी विगत 2013-14देखिको हाम्रो लालीगुराँस समूहले विगत धेरै साल अगाडिदेखिको सांस्कृतिक टोलीको हिसाबमा, हाम्रो साङ्गीतिक कार्यक्रमको हिसाबमा, कल्चरल सांस्कृतिक कार्यक्रमको हिसाबमा हामीले गीत मार्फत, नाटक मार्फत हामीले विभिन्न विभिन्न मुद्दाहरूमा हामीले आवाज उठाइरहेको थियौँ। एउटा प्रेसर ग्रुपको हिसाबमा हामीले आवाज उठाइरहेको थियौँ। हामीले 2015को जुन चाहिँ मिनिमम वेज आन्दोलन थियो, त्यो मिनिमम वेज आन्दोलनमा मसिन नामक एउटा नाटक जुन चाहिँ नाटक चाहिँ चिया बगानका श्रमिकहरूको दैनिक काम गराइमा कस्तो प्रकारको दुःख सुख सङ्घर्षको कुराहरू छन् र श्रमिकहरूलाई चाहिँ एउटा मसिनको पूर्जा जस्तो प्रकारले मालिकहरूले प्रयोग गरिरहेछन् भन्ने यस्तो प्रकारले हामीले उहाँ नाटकको मार्फत हामीले जनचेतना गरेका थियौँ। त्यति बेला 2015 कोमा आन्दोलन, यति ठुलो आन्दोलन, स्मरण रहोस् पहाडका तराईका डुवर्सका मानिसहरूलाई, त्यो आन्दोलन मार्फत यहाँका राज्य सरकार, टिएमसी सरकार बाध्य भएको थियो कि मिनिमम वेज लागू गर्छु भनेर। त्यसपछि एडभाइजरी कमिटी बन्यो, तर अहिलेसम्म पनि 10 वर्ष 11 वर्ष भइसक्यो, अहिलेसम्म मिनिमम वेज लागू भएको छैन। त्यसको बादमा जस्तो प्रकारको हाम्रो समाजमा यो लैङ्गिक हिसाबको विभाजन, जस्तो केटा केटी जस्तो विभाजन हुन्छ, हामीले त्यति बेला आधा आकाश भन्ने नाटक गरेका थियौँ। आधा आकाश भन्ने नाटक चाहिँ हाम्रो संसारमा आधा आकाश आधा धरतीमा चाहिँ सबैजनाको हक अधिकार हुनुपर्छ, सबैजना समान हुनुपर्छ। केटाहरूको जतिको हक छ केटीहरूको पनि त्यतिको हक छ, नारीको जतिको हक छ पुरुषको पनि त्यतिको हक छ। पुरुष समाजमा राति 12 1 बजीसम्म राति के के गर्नु सक्छ भने नारीलाई चाहिँ 6 बजीभित्र त्यो घर आइज पस्नुपर्छ भन्ने यस्तो समाजको यो कूटनीतिहरू, यस्तो प्रकारको प्रतिशोधात्मक पुरुषवादी यस्तो समाज, यस्तो विचारहरूको आवाज उठाउँदै आएका हौँ। र त्यो सँगसँगै हामीले 2017 को गोर्खाल्यान्ड आन्दोलनमा हामीले पहल सांस्कृतिक अभियान, जुन चाहिँ हामी गीत गाउँदै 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 हाम्रा साथीहरू 200 किलोमिटर हाम्रो खरसाङ वरिपरि, दार्जिलिङ कालिम्पोङ वरिपरि, मिरिक वरिपरि घुमेका हुन्। यो समस्त समस्त आन्दोलनहरूमा हामी संलग्न हुँदै समस्त समस्त आन्दोलनबाट जनमानसको के के हक र अधिकारको कुरा चाहिँ हामीले सङ्घर्ष गरेर नै जित्न सक्दो रहेछौँ। यो कसैको भिख होइन, यो कसैले दिनुपर्ने कुरा होइन, यो हाम्रो अधिकार हो भन्ने कुरा जित्दै जित्दै सक्दै सक्दै चाहिँ हामी जनमानसमा चाहिँ हामी हाम्रो साङ्गठनिक काम सुरु गरेका हौँ। त्यसको बादमा हामीले बन्द कमानमा चिया बगान सङ्ग्राम समिति भनेर बन्द कमानमा चाहिँ कसरी श्रमिकहरूलाई बन्द कमानमा चाहिँ कसरी काम गर्नुपर्छ भन्ने त्यति बेला फौलाई भन्ने कुरा यहाँ मानिसहरूले सुनेका पनि थिएन। फौलाई Financial Assistance for Workers of Locked Out Industries भन्ने कुराहरू सुनेका पनि थिएन। त्यति बेला हामीले फौलाई जस्तो कुराहरूको अगाडि ल्याएर कुरा राखेर फौलाई त्यति बेला 500 रुपियाँ थियो एक प्रति महिना, फौलाई त्यसलाई बढाएर 1500 को हिसाबमा हामीले त्यो आन्दोलन गरेर धेरै प्रकारको आन्दोलन गरेर हामीले थाल ठटाउने जुलुसदेखिको गरेर दार्जिलिङमा थाल ठटाउने जुलुसदेखिको गरेर विभिन्न प्रकारको हामीले सामूहिक कार्यक्रमहरू गर्दै गयौँ। त्यसको बादमा 2022-23 को समयमा आएर हामीले बुझ्यौँ कि यस प्रकारको गरेर मात्रै हुँदैन, किनभने जब हामी आन्दोलन गर्छौँ सडकमा, जब भित्र चेयरमा मिटिङ हुन्छ मालिकसँग, सरकारसँग, जससँग, चेयरमा चाहिँ मिटिङ गर्ने बेलामा चाहिँ त्यहाँ चाहिँ फ्यातुलो प्रकारको वक्तव्य राखिदिएर हाम्रा नेतृत्वगण भ्रष्टाचार स्वरूप, हाम्रो नेतृत्वगण चाहिँ यहाँनिर भाइ बतेजाबात गर्ने, हाम्रो नेतृत्वगण चाहिँ इमान्दार रूपमा यहाँ काम नगरेको देखाएको हुनाले चाहिँ हामीले यहाँनिर हिल प्लान्टेसन इम्प्लोइज युनियन भन्ने एउटा युनियन बनायौँ। अब यो युनियन मार्फत हामीले विभिन्न विभिन्न ठाउँमा रिङटङ, मार्गरेट सोप, बालासनदेखिको लिएर सिङ्कोना बगानदेखिको लिएर हाम्रो आफ्नो जमिनको अधिकार सिङ्कोना बगानमा एउटा ठुलो मुद्दा उठेको थियो रङ्गोमा, त्यति बेलाको आन्दोलनमा हामीले साथ दिएर हामीले यो बगान चाहिँ सिङ्कोना बगान अनि चिया बगानको यस युनियन रेजिस्ट्रेसन गऱ्यौँ। युनियन रेजिस्ट्रेसन गरेपछि हामीले तपाईँलाई थाहा भएको कुरा हो, लम्ब्युको आन्दोलन यत्रो बृहत आन्दोलन भएपछि त्यहाँनिरको श्रमिकहरूले आन्दोलनलाई कसरी गुणात्मक रूपमा अगाडि, सृजनात्मक रूपमा अगाडि लान सक्छ भनेर समाजलाई नै एउटा इक्जाम्पल, एउटा उदाहरण दिए। त्यसको बादमा श्रमिक भवनमा, त्यसको बादमा उयो मिनिमम वेज लिएर, त्यसको बादमा 30% जमिनको विरोधमा हामीले त्यो 30%को प्रोटेस्ट पोलिसीलाई हामीले आगोमा जलायौँ, त्यसलाई जलाएर त्यसलाई हामीले भर्त्सना गऱ्यौँ। र त्यो सँगसँगै हामीले अल इन्डिया लेभलमा, किनभने हाम्रो दार्जिलिङ भनेको सानो क्षेत्र हो, दार्जिलिङमा चिया उद्योग छ, त्यो सँगै आसाममा पनि छ, तमिलनाडुमा पनि छ, केरलामा पनि छ, अरू 7वटा स्टेटहरूमा अहिले यस्तो प्रकारको चिया उद्योगहरू छ। त्यो सँगसँगै विभिन्न देशभरि श्रमिकहरू हाम्रो यहाँबाट पलायन भएर बाहिर जान्छन्, तिनीहरू पनि होटलमा काम गर्छन्, कोही पार्लरमा काम गर्छन्, तिनीहरू पनि श्रम दिएर नै श्रमजीवीको हिसाबमै काम गर्छन्। हो, त्यो गरेर चाहिँ अल इन्डिया लेभलमा पनि हामीले CSTU, Central for Struggling Trade Union भन्ने एउटा सङ्गठन बनायौँ। त्यसको बादमा जब यो आन्दोलन भयो, श्रमिकहरूसँग हामी बात गर्दैछौँ, किन हामी लगातार जनसम्पर्कमा बस्ने मानिसहरू हौँ, हामी लगातार ग्राउन्ड वर्क गर्ने मान्छेहरू हौँ। हामी सङ्गठन बलियो भयो भने एउटा व्यक्तिको पूजा होइन, एउटा व्यक्तिको मूर्ति पूजा होइन, सङ्गठनिक हिसाबमा सामूहिक नेतृत्व बनिनुपर्छ। श्रमजीवीहरूले आफ्नो अधिकारको लडाइँलाई चाहिँ श्रमजीवीहरूले नै बिस्तारै बिस्तारै अगाडि लाने नेतृत्व तयारी गर्नुपर्छ, सामूहिक नेतृत्व तयारी गर्नुपर्छ भन्ने सोच राख्दा राख्दै पनि हामीले यसपालि सबैको मान्छेको हेरिरहेको थियौँ। हामीले कसले के गर्छ इलेक्सनमा, कसले के गर्छ, कसले के मुद्दा उठाउँछ, कसले मुद्दा उठाएको जस्तो मात्रै गर्छ र भित्र गएर चाहिँ के अर्को अर्को कुरा गर्छ मिटिङमा। हामीले यो सबै हेरिरहेको थियौँ, बुझिरहेको थियौँ, हामीले पर्खिरहेको थियौँ कसले के भन्छ, कसले के गर्छ भनेर। अनि हामीले यो कुरा गर्दाखेरि हामीले श्रमिकहरूसँग कुरा गऱ्यौँ, हामीले वर्कर्सहरूसँग कुरा गऱ्यौँ, हामीले यो विद्यार्थीहरूसँग कुरा गऱ्यौँ। कुरा गर्दाखेरि चाहिँ होइन, योपालि हामीले श्रमजीवी पहलको हिसाबमा चाहिँ यो सामूहिक रूपमा केवल श्रमिकहरू होइन, श्रमजीवी मात्रै नभएर युवा, विद्यार्थी, नारी, नारी उत्पीडन, यो समस्त कुराहरूलाई चाहिँ हामीले समाजमा उजागर गर्दै, समाजमा उदाङ्गो गर्दै हामीले इलेक्सनको टाइममा आफ्नो होल्लाको, इलेक्सनको होल्लामा चाहिँ आफ्नो अधिकारको सङ्घर्ष नबिर्सिनुहोस्। हाम्रो निःशुल्क शिक्षा जस्तो पुष्पारायण स्कुलदेखिको लिएर सेन्ट अल्फन्स स्कुलदेखिको लिएर सेन्ट जोसेफ स्कुलहरूदेखिको लिएर रामकृष्ण स्कुल, आदर्श स्कुल जस्तो हाम्रो गभर्मेन्ट स्कुलहरू थियो पहिला, राम्रो राम्रो यसले एउटा उच्च शिक्षा दिन्थ्यो। रामकृष्ण स्कुल अल्फन्सबाट कस्तो राम्रो राम्रो अलुमनाईहरू थियो पहिला, तर अहिले यसको स्तर एकदमै घटेर गएको छ। र यसको विपरीतमा चाहिँ यो जुनै पनि प्राइभेट स्कुलहरू अहिले झ्याउ चरी जस्तै भएर आएको छन्, बाहिर आएको छन्। त्यसमा खुट्टा टेक्ने बित्तिकै महिनामा हजार हजार रुपियाँको फिस लाग्छ। हामीले भन्न खोजेको शिक्षा कसैको पेवा होइन, शिक्षा बिजनेसको पेवा होइन, पुँजीको पेवा होइन। शिक्षा भनेको सबैको अधिकार हो। यहाँ निःशुल्क शिक्षा सबैले पाएको हुनुपर्छ। पढ्ने इच्छा भएको मान्छेले निःशुल्क शिक्षा पाएको हुनुपर्छ। समाजले यति त दिनुपर्छ। अनि हामी भन्दैछौँ कि यही स्वास्थ्य व्यवस्था हामीले हेरेका हौँ, खरसाङ हस्पिटलको अवस्था हामीले देखेका हौँ। खरसाङ हस्पिटलको वरिपरि जति पनि प्राइमेरी हेल्थ सेन्टरहरू छन्, पहिला पहिला भएको हेल्थ सेन्टरहरू अहिले त्यहाँ ढुँडी लागिसकेको छ। यो हस्पिटलमा डक्टरहरू धेरै कम्ती छ, नर्सहरू धेरै कम्ती छ। यहाँनिर युएसजी राम्रो हुँदैन, युएसजी त छोडिदिनुहोस्, ब्लड टेस्ट धरि पनि बाहिर हामीले बाहिर प्राइभेट गर्नु पर्छ। त्यसमा 1500 1600 कल्चरको 2000 3000 त्यो एक हप्ता 2 दिनमा त्यसको टेस्ट रिपोर्ट आउँछ। अलिकति असुविधा भयो भने मेडिकलतिर रिफर गरिदिन्छ। मेडिकलमा यति डरलाग्दो भिड, यति डरलाग्दो कम्ती डक्टर। हामी भन्दैछौँ यस्तो प्रकारको पब्लिक सेक्टरमा चाहिँ सरकारले ध्यान दिनुपर्छ। तर यहाँनिर पब्लिक सेक्टरलाई चाहिँ बिस्तारै बिस्तारै खत्तम पार्दै, अस्पतालको स्तर खत्तम पार्दै, सरकारी स्कुलहरू बन्द हुँदै, बन्द गरिदिइरहेको छ सरकारले। अनि अर्कोतर्फ चाहिँ प्राइभेट स्कुलहरू, प्राइभेट हस्पिटलहरू चाहिँ यति डरलाग्दो आइरहेको छ, यसमा चाहिँ खुट्टा टेक्ने बित्तिकै लाखौँ हजार हजारको चुना लाग्छ। अब यस्तो यस्तो स्थितिमा चाहिँ आफ्नो श्रम दिएर जो गरिब मानिसहरू छन्, कमानका मानिसहरू, सिङ्कोना बगानका मानिसहरू, बस्तीका मानिसहरू, यो बजारमै पनि धेरैजना जो गरिबीको स्तरमा बसिरहेका छन् मान्छेहरू, उहाँहरूले चाहिँ गएर चाहिँ कहाँ गएर माग्ने? सरकारी हस्पिटलमा त गयो भने इन्सुरेन्स छैन। त्यो के अरे त्यो सरकारको त्यो एउटा उयो एउटा इन्सुरेन्स पोलिसी थियो, त्यो हो। त्यो इन्सुरेन्समा पनि आजकल त गलब्लाडरको स्टोनको मात्रै हुन्छ, त्यसमा पनि अरू केही पनि हुँदैन, डायलिसिसको पनि हुँदैन, केही पनि हुँदैन। यस्तो मूलभूत समस्याहरू हामीले बिर्सिनु हुँदैन। यस्तो मूलभूत कुराहरू, अधिकारको कुराहरू चाहिँ हामीले इलेक्सनको टाइममा चाहिँ हामी किन चुप लागेर बस्ने? युवाहरू चाहिँ किन चुप लागेर बस्ने? श्रमिकको कुराहरू अगाडि किन नआउने? भ्रष्टाचार विरुद्धको आवाजहरू अगाडि किन नआउने? भाइ भतिजावादको कुराहरू अगाडि किन आउने? हामी नयाँ बजारमा उभिएको छौँ। यहाँ अहिले नयाँ बजारमा यहाँनिर श्री अनित थापाजी हुनुहुन्छ, जिटिएको अनित थापा प्रमुख हुनुहुन्छ। हामीले देखेका हौँ टेट स्क्यामदेखिको लिएर, हामीले देखेका हौँ यो शिक्षामा घोटालादेखिको लिएर, हामीले देखेका हौँ विभिन्न प्रकारको नेपोटिजममा भाइ भतिजावाद भएको। हामीले यसको हाइकोर्टदेखिको लिएर धेरै सुनवाईहरू देख्यौँ। यसको प्रमाणहरू लिएर म फेरि 2-3 दिनमा फेरि आउनेछु। मेरोमा प्रमाणहरू हामीले कलेक्ट गर्दैछौँ, को को के के भएको थियो भनेर म निश्चय फेरि आउनेछु। तर यस्तो प्रकारको भाइ भतिजावादको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, टिएमसी सरकारको तानाशाही चरित्र जस्तो प्रकारको छ, त्यसको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। तर अर्कोतर्फ टिएमसी सरकारले त हामीलाई गोली मारे मार्यो, हामीलाई दमन गरे गर्यो, हामीलाई शोषण गरे गर्यो। अर्कोतर्फ चाहिँ जो बीजेपी सरकार छ, बीजेपी सरकारले चाहिँ फेरि यहाँनिर पहाड, यहाँ दार्जिलिङ तराई डुवर्सको जस्तो प्रकारको स्थिति छ, त्यसको र स्टेट गभर्मेन्टको टिएमसी सरकार विरुद्धको द्वन्द्वलाई चाहिँ टाढो भएर चाहिँ हाँस्दै हेरिरहेछ। 15 साल 20 साल भइसक्यो यहाँबाट एमपी बनाएको, एमएलए कतिवटा बनाइसक्यो, एमपी कतिवटा बनाइसक्यो। जो मानिसहरूले एमपी बनाए आज त्यही सरकारले नै एसआइआरमा त्यो मानिसहरूलाई डिलिट गरिरहेछ, नाममा लिस्ट डिलिट गरिरहेछ। हाम्रो पिपिएस भन्छ, घरि पिपिएस भन्दैछ, अब 4 महिनामा जिटिए खालिज हुन्छ अरे, यस्तो हुन्छ, यस्तो बेगम फुसे खालको उस बयानबाजी मात्रै गरेर यहाँनिरको मानिसहरूको जनआकाङ्क्षा भावनासँग खेलवाड भइरहेछ। अनि त्यसकारण हामी बीजेपीको जुन चाहिँ हिटलरवादी चरित्र, बीजेपीको जुन चाहिँ यो एकल हिटलरवादी चरित्र, जहाँनिर चाहिँ धर्म, जात पात, लिङ्ग, नसलवादी चरित्र भएको विभाजन गरेर मानिसहरूलाई एकअर्कामा झगडा ल्याएर यो सबै अहिले हेर्नुहोस् न महँगाई यति बढिसकेको छ, कसैले प्रश्न उठाउँछ? उठाउँदैन। हामी लाइनमा बस्छौँ तर हामी प्रश्न गर्न डराउँछौँ।
हाम्रो यहाँनिरको अब गाडी भाडाहरू एकपल्ट पेट्रोल बढ्छ 2 रुपियाँ 3 रुपियाँमा, 4 रुपियाँ 5 रुपियाँ 6 रुपियाँ बढ्यो भने गाडी भाडा बढ्छ 100 150 150 रुपियाँमा। हामी प्रश्नै गर्दैनौँ। हामी भनिरहेछौँ यति बेला प्रश्न गर्नुहोस्, यति बेला अधिकारको आवाज उठाउनुहोस्। यी समस्त मुद्दाहरूलाई लिएर हामीले अगाडि यो श्रमजीवी पहलको हिसाबमा नाम गरेका हौँ। किनभने यो समाजको यदि साँचो परिवर्तन हुन्छ भने खालि सत्ताको परिवर्तन होइन, साँचो भूमिबाटै ग्राउन्ड मुभमेन्ट चेन्ज हुन्छ भने यस्तो प्रकारको आधारभूत कुराहरूलाई लिएर हामीले एकताको सृजना निर्माण गर्नुपर्छ। हाम्रो समाजमा धर्म, हिन्दू, मुस्लिम, इसाई, बुद्धिस्टहरूलाई हामी हिन्दूको मतलब धर्मको हिसाब विभाजन नभएर हामी मानिसको हिसाबमा अगाडि आउनुपर्छ। श्रमिक वर्गहरू, श्रमिकहरू सबैजना श्रमिक वर्गहरू मालिकको विरुद्धको जुन चाहिँ लडाइँ छ र मालिकको जो जो पुछौरीहरू छन्, मालिकको पछि पछि भाग्ने जति यहाँ राजनैतिक पार्टीहरू, राजनैतिक नेताहरू, यहाँको कन्ट्र्याक्टर बेसमा गर्ने कि धेरै प्रकारको यहाँ राजनीतिक चलखेल छ, यस्तो चलखेल विरुद्धमा अब आन्दोलन गर्नुपर्छ। युवाहरूले भ्रष्टाचार विरुद्धमा आह्वान गर्नुपर्छ, आवाज उठाउनुपर्छ। यस्तो प्रकारको कुराहरू गर्दै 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 हामी ठाउँ ठाउँमा अहिले हाम्रो अभियान चलिरहेको छ। अनि हाम्रो इलेक्सन अगाडि पनि मुद्दा यही थियो, इलेक्सनमा पनि मुद्दा यही छ, इलेक्सनको पछाडि पनि मुद्दा यही छ। हामी गएर यो कुराहरू विधानसभामा पनि उठाउने हो र विधानसभाको बादमा विधानसभामा एउटा एमएलए, इन्डिपेन्डेन्ट एमएलए गएर के हुन्छ भन्ने प्रश्न पनि आउँदैछ। हामी त्यहाँ गएर हामी 3टा एमएलए थियो, मिनिमम वेजको बारेमा 3टा एमएलए कसैले कुरा गर्यो त्यहाँ गएर? गरेन। हेर्नुहोस्, त्यहाँ गएर 30% जमिन, चिया बगानको जमिनहरू 30% उद्योगपतिलाई बेच्ने षड्यन्त्र गरे, पोलिसी बनाए, कसैले आवाज उठायो? उठाएन। हामी भित्र पनि आवाज उठाउने हो, भित्र आवाज नउठाउँदाखेरि हामी बाटोमा सङ्घर्षमा पनि ओर्लिने हो। यस्तो प्रकारको यो दुई चरित्रे भएको नेतृत्वबाट हुँदैन अब पहाडमा स्थिति। अब चाहिँ सङ्घर्ष चाहिँ केवल सभामा होइन, विधानसभा लोकसभामा मात्रै नभएर अब सङ्घर्ष चाहिँ सडकबाट पनि आउनुपर्छ। ती जो जो जनप्रतिनिधित्वहरू जाँदैछन् तिनीहरू बोनसको आन्दोलनमा पनि सडकमा आउनु पर्यो, मिनिमम वेजको आन्दोलनमा पनि सडकमा आउनु पर्यो। यस्तो प्रकारको हामी आवाज उठाउँदै अगाडि बढिरहेका छौँ।
जित भनेको चाहिँ अब हेर्नुहोस्, यो इलेक्सनमा त जित हार हुन्छै हुन्छ। जित भनेको चाहिँ हामीले यहाँनिर धेरै प्रकारको मानिसहरूले हामीलाई सपोर्ट गरिरहेछ, धेरै प्रकारको मानिसहरूले बुझिरहेछ, युवाहरू हामीसँग साथमा अगाडि आइरहेछ। र मलाई लाग्छ कि यहाँनिर चाहिँ मुद्दाको समयमा यो मुद्दाको अगाडि मानिसहरूले मुद्दा जित्नु नै, हामीले मान्छेहरूको विश्वास जित्नु नै सबैभन्दा ठुलो जित हो। अनि जितको एउटा निश्चितता पनि हामीले देख्दैछौँ, किनभने अहिलेको टाइममा जब सबैजना मानिसहरूले देखिरहेछ नि त, यहाँ पोलिटिकल पार्टी झन्डाको चलखेल, पैसाको चलखेल भइरहेको बेलामा हामी स्वतन्त्र रूपमा अगाडि आएर हाम्रो यसरी कुरा राख्दाखेरिको भाइ तपाईँहरूले अलरेडी जितिसक्नु भएको छ भन्ने वक्तव्य, जितको परिभाषा चाहिँ हामीले यसरी प्रकारको हेरिरहेछौँ। तर यो चुनाव छ, चुनावमा हामीलाई लागिरहेछ कि चुनावमा योपालि इन्डिपेन्डेन्ट युवाहरूले, योपालि विद्यार्थीहरूले हामीलाई धेरै रुचाएका छन् र जितको सम्भावना धेरै धेरै बढेर जाँदैछ दिनदिनै। टोटल्ली जित हुनसक्छ भनेर म भन्दिनँ, किनभने म भविष्यवाणी गर्ने कुनै प्रकारको मानिस होइन, म एकदम यथार्थवादमा बिलिभ गर्ने मान्छे हो। त्यही कारण जितको सम्भावना बढेको बढेकै छ। तर यसको बादमा अब मानिसहरूले ब्यालेटमा मुद्दालाई भोट हाल्छन् कि मुद्दा अनि पैसालाई भोट हाल्छन्, झन्डालाई भोट हाल्छन्, यो चाहिँ जनताकै हातमा छ।